गाईबस्तुहरू हेर्नु, टाइटल देखेरै थाहा पाउनु भइसक्यो होला। 9863638295। Welcome छ मेरो न्यू नवाला भ्लगमा फेरि पनि। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ भने म पनि अलिकति सन्चै छु है। अनि आज चाहिँ म कहाँ जाँदैछु मेरो थम्बनेल टाइटल देखेर थाहा पाउनु भइसक्यो होला। अनि हजुरहरू सन्चै हुनुहुन्छ भने आशा गर्छु, अस्तव्यस्त रहनुहुन्छ भने आशा गर्दैछु। आज म कहाँ जाँदैछु भने मेरो थम्बनेल टाइटल देखेरै थाहा पाउनु भइसक्यो होला होइन। म चाहिँ आज गाउँ जाँदैछु, के के गर्छु हेर्नु होला। हामी चाहिँ भर्खर यहाँ आइपुग्यौँ, पुग्नु त अघि नै आइपुग्नु पर्ने हो होइन। अनि हामीले के बिर्स्यो थाहा छ, पैसा र अनि हाम्रो मम्मीले हरियो खुर्सानी लिएर आऊ भनेको थियो क्या, अनि त्यो बिर्सेको, त्यही भएर फेरि लिन आएको। अनि हामी चाहिँ त्यो कुरेर बसेको चाहिँ यो चाहिँ गएको भौन्न हुँदै थियो होइन। हेर्नु नि त्यसको हातमा मोबाइल, अहिले मोबाइल आएको छ साथीहरू, यसको के गर्नु?
मम्मीलाई भन्दा पो।
के भने?
मलाई फोटो सुन
भनिहाल्छु नि त कावाले। यसको नाम चाहिँ काट्ने चाहिँ त्यही हो। ऊ त्यही भएर त्यो आफ्नो नाम आफैले काटिरहेको छ होइन। कावाले आफ्नै नाम काट्छ भन्छ नि, कहाँ कहाँ भनेर, त्यस्तै हो है। अब हामी जाँदैछ हो। हुन त म पनि काली नै छु, मभन्दा त्यो बेसी काली छ भने हाम्रो बाबाले राखिदिएको नाम हो त्यो खासमा यसलाई। यता हेर, तेरो बाउ भन्छ कुकुर्नी। भाइ चाहिँ यस्तो खुसी भइरहेछ। अस्ति नै हामी ब्ल्याङ्केट दिन जाने बेला गएको थियो, अनि उतापट्टि गाउँपट्टि चाहिँ छिरेको थिएन। आज चाहिँ छिरेर टक्क भगोटे खानुपर्छ साथीहरू, साथीहरू हो।
हेलो साथीहरू, welcome to my new vlog. आज चाहिँ गाउँमा जान लागेको।
त्यो नाटक हेर्न फेरि यसको हेर्नु है, म भ्लगर भएपछि उनीहरू भ्लगर बन्नु पऱ्यो क्या, नाटक। यता यता नटासिन आइज है त कुकुर्नी, नाटक हेर्नु नि यसको नाटक। त्यसलाई एडिटहरू पनि गर्न आउँदैन होइन साथीहरू। तेरो टाउको। म चाहिँ आज यस्तो राम्री भएर हिँड्दैछु, राम्री भएर हिँड्दैछु होइन। जसको काम छैन त्यसको नहेर्नु। अनि मेरो चाहिँ यो अगाडि किन ब्याग बोकेँ भने, अब ब्याग त पछाडि बोक्छन्, तर मैले यहाँ यस्तो पेटमा कस्तो हावा छिर्यो कि, अनि त्यही भएर यहाँ यस्तो राख्यो भने पेटमा हावा छिर्दैन, त्यो भएर हो। के बाई बाई नि, बोल्दा त बोल्दैन हो।
बोल्छ। स्कुलमा त बोल्छ नि।
हो, बिस्तारै लड्ला। अब हामी बिस्तारै जानुपर्ने हुन्छ।
हिजो मैले भल्लाको।
नाटक नगर। हाम्रोबाट यस्तो दामी हिमाल देख्छ, मैले कति देखाउनु के, हाम्रो धेरै तारिफ गर्नुहुन्न। आज चाहिँ म नुहाएर आएको होइन, बिहान नुहाएको। अब के गर्नु, जाडो हुन्छ, त्यो पनि नुहाउनु पऱ्यो। जाडो भयो भन्दै नुहाउनु, ननुहाइकन फोहोरी भएर बस्न पाइन्छ? पाउँदै पाउँदैन। न त म आशिका तामाङलाई बोलाइदिन्छु। के हाल, मैले इन्स्टाको स्टोरीमा हालेको छु तर त्यो मैले अर्कै गीत हालेर गर्नु फेरि।
कुन गीत हाले?
होइन के, त्यही साउन्डमा हाल्ला भने कि अर्कै साउन्ड हालेर। अब हामी चाहिँ यहीँबाट ओर्लिनु पर्ने हुन्छ। त्यहाँ अलिक घुमाउरो बाटो छ होइन, अनि यहाँबाट ओर्लिन्छौँ। मेरो त यो भ्लग हेरेर नि मेरो गाउँमा, मेरो गाउँको घरमा आउन पनि सक्नुहुन्छ है साथीहरू। यस्तो चाहिँ बाटो चाहिँ, अब गाउँघरको बाटो कस्तो हुन्छ त, यस्तै त हो नि, यस्तै त हो नि होइन, यस्तै त हो नि। अब
हाम्रो त छैन नि है।
आयो। ए छिटो आऊ, आइज है। ल, ल, भाइ, भाइ, भाइ। लड्ला, लडेर एकैचोटि उ त्यो खोल्सामा पुग्छ नि फेरि। यहाँ त समाउन नभने बुलुङ बलले जस्तो। यहाँ चाहिँ यस्तो कुचो छ हेर्नु, उयो कुचो अम्लिसोको कुचो। हामीले घर सफा गर्छ नि, यही कुचोले सफा गर्ने हो। कसलाई थाहा छ कि थाहा छैन हेर्नु, मलाई कति धेरै कुरा थाहा छ।
अहिले चाहिँ आलु चाहिँ यत्रो भइसकेको छ। यी हँ?
के हो त्यो गाजर हो? गाजर।
गाजर?
होइन क्या गाजर?
कहाँ गाजर खै?
गाजर।
खै?
उ त्यो के हो?
के गाजर भन्ने हो? बाटो चाहिँ यस्तो छ अलि। ऊ त्यो घाँस काट्नु हो कि के गर्नु आँट्नु रहेछ त्यो अङ्कलले। स्याउला स्याउला।
होला चाहिँ।
गाई बस्तुहरू हेर्नु। नागेर हिँड्न।
जो चाहिँ बेची नि मैले बुढाबाट आएको मैले।
बाख्राहरू।
मैले केही पनि खाँदैन कि, खायो भने छेड्छ, मैले पत्नी नखाने कि। फाइदा गरेर जति आयो त्यति पठाइदिएँ मैले। उल्टो मलाई घाटा भयो मैले। एक भरि पर्व खाइदिएँ मैले।
हाम्रो चाहिँ भाइ हराएको अवस्था होइन साथीहरू, भाइ हराउनु पनि त हाँसिरहेको छु, के भन्नु होइन। हाम्रो पहिला हामीलाई पढाउने टिचरको स्कुटीमा उहाँ तलसम्म आउने हो कि कहाँ हो है, त्यसमै पठाइदिएको भाइ नै देख्दिनँ है। अब ऊ त्यो मान्छे रहेछ, हेर्नु पऱ्यो त्यसलाई। गाउँको बाटो त थाहा छ, न बिर्सेँ कि भाइ।
पन्डाले थाहा भयो बहिनी, किन उ त्यो नगर्ने त?
अच्छा, अब कहाँ गयो थाहा छैन क्या, जान त यहीँ छ, यही गाउँमा होइन, उतापट्टि माथिल्लो गाउँमा गयो कि हाम्रो तलतिर गाउँमा गयो त्यो चाहिँ थाहा भएन होइन।
मेरो मम्मीलाई फोन गरेर भन्छ भनेर।
अब मम्मीले मार्छन् हामीलाई। तल गयो कि सोध्ल त्यो आन्टीहरूलाई, त्यो सोध्ला, सोध्न।
म त सोध्दिनँ म।
म टेन्सन भइसक्यो, यो भाइलाई कति टेन्सन लिएर गर्दैछ, बेकार आएको।
यो मान्छेहरूलाई कहाँ
थाहा होला नि। अनि यहाँ बाटो हुँदै जान्छ देखिहाल्ला नि। यहाँ आन्टीहरूलाई सोध्नु पऱ्यो, यहाँ आन्टीहरूलाई सोध्न आँट्यो हामी चाहिँ।
त्यसले म क्यामेरासँग दिन्छु।
पर्दैन। हामी सोध्छौँ ल। हामीले चाहिँ सोधिसक्यौँ होइन, तर त्यो स्कुटी तलै जाने रहेछ, तलै गएछ त्यो होइन। हामी चाहिँ हरायो भन्ने कि ऊ त्यो अङ्कलहरूलाई सोधेको। अब मलाई अलिक लाज लाग्छ नि त, त्यही भएर। किन?
भाइ आयो त्यो आन्टी।
ल यसले फोन गर्छ होइन, भाइ आयो भनेर सोध्छ ल। के?
त्यो बरु भर्खर छेप्पारेका।
ए म सर भन्दैन। पहिला यहाँ पोल थियो होइन, यहाँ ढल्न आँट्यो भनेर अनि यता सारेको पनि साथीहरू। अनि ऊ यहाँ तल चाहिँ देवी लडेको भिर भन्छ होइन, एकदम ठुलो भिड छ, व्यस्त छ अरे। यहाँ चाहिँ ठुलो भिड छ, मलाई एकदमै डर लाग्छ फेरि। यो घाँसहरूले छोप्या हो तर ठुलो भिड छ यहाँ। यहाँ बार लागेको थियो, अहिले चाहिँ बार सार भत्काइसकेको छन् मान्छेहरूले। कस्तो होइन, कस्तो शैतान बाँदरहरू छन् भने हेर्नु नि। यहाँ चाहिँ लागेको छ, उता चाहिँ झन् त्यहाँ चाहिँ मेन भिडमा चाहिँ उ गरेर रहेछ कि। हाम्रो गाउँ आयो साथीहरू, गाउँ आयो। लागेन फोन नगर भने, अब त गाउँ आइसक्यो त। अब म मेरो घर गल्ली गल्ली देखाउँछु होइन। हाम्रो गाउँ चाहिँ, अब हाम्रो घर चाहिँ ऊ त्यहाँ चाहिँ येलो येलो देखायो होला हाम्रो घर। ए येलो येलो होइन, हाम्रो घर ओरेन्ज छ, ओरेन्ज, ओरेन्ज कलरको। ओरेन्जलाई नेपालीमा के भन्छ मलाई थाहा छैन। ओरेन्जलाई सुन्तला कलर भन्छ हो, सुन्तला। रातोलाई रेड भन्छ होइन, येल्लोलाई पहेँलो भन्छ, निलोलाई ब्लू भन्छ, ग्रिनलाई हरियो भन्छ, अनि येल्लोलाई ए ओरेन्जलाई चाहिँ के भन्छ त?
ओरेन्जलाई चाहिँ
सुन्तला कलर। अनि सुन्तला भन्नु पऱ्यो, सुन्तला कलर। सुन्तला भने त नि ऊ हो नि त, ओरेन्ज हो नि त। सुन्तला ओरेन्ज है, ए सुन्तला नि ओरेन्ज, ओरेन्ज कलर। अँ ए ल, अब चाहिँ थाहा भयो मलाई। अलि म कन्फ्युजमा थिएँ, कन्फ्युजमा। ऊ त्यो चाहिँ, ऊ त्यो यस्तो यस्तो बाटो छ नि, त्यो चाहिँ पहिला जाने बाटो साथीहरू।
दादाको
उयो जान्छ त्यही बाटो हुँदै। उता चाहिँ त्यो रातो जस्तो भएको चाहिँ पारी गाउँ हो हाम्रो।
गाउँ मित मम्मीको गाउँ हो कि मित मम्मीको घर हो।
यो गाउँमा चाहिँ यसको मितिनी बस्नुहुन्छ होइन। गाउँ छरिसकेछन् क्यारे, गाई बस्तु रहेछ अहिले त। यो चाहिँ हाम्रो दाइको गाडी देख्यो।
ब्रान्ड छैन त गाडीहरू।
तपाईँलाई के हुन्छ नि बालाहरू के के ल्याउनु छ भने यो नम्बरमा फोन गर्नु होला। यो
98
9863638295 हो, यो नम्बरमा टक्क लगाएर कल गर्नु होला। हेलो हेलो भनेर खै मिस त ऊ त्यहाँ हुनुहुन्छ। भाइ गयो भने ऊ त्यहाँ चाहिँ ढुङ्गा झारेर रहेछ होइन। के गर्नु आँट्यो त्यहाँ ढुङ्गा झारेर? त्यहाँ ढुङ्गा रहेछ ऊ त्यो। मिस त्यहीँ अल्झेर बस्यो कि अब। फेरि भाइसँग आँट्यो, गइसक्यो होला। यहाँबाट त जानु सकिहाल्छ नि आइज होइन, यहाँबाट जानु सकिहाल्छ नि।
राजा
अब चाहिँ गाई बस्तु अनि हामी अहिले भकटे खान्छौँ होला होइन।
मगरकोटो
तर मेरो स्वर यस्तो भइरहेछ, त्यो पनि म खान्छु।
घरबाट पहिला बे बनाएको थियो।
यहाँ टेन्ट बनाएको थियो कि कति सानोमा भन्ने रहेछ है।
त्यही पनि कति ठुलो देखाएको थियो त।
अँ, त्यो बेला बिहेको बेला बिहेको भ्लग हेर्नु छ भने चाहिँ मेरो अर्को च्यानलमा गएर हेर्नु।
च्यानलमा छैन।
यो च्यानलमा छैन त्यो, पछि मेरो सन्चै हुनुहुन्छ?
आमा खाना खानुभयो?
ए कता हिँड्नु लाउनु भयो? ए जाउँ आउनु। हाम्रो चाहिँ उहाँ के अरे गाउँको सबभन्दा जेठी आमा, जेठी आमा हो नि थाहा छ, सबभन्दा जेठी र बुढी आमा हो हाम्रो गाउँभरिको। ए कुकुर रहेछ होइन, ओइ उनीहरू च्याको।
कति राम्रो।
हामी चाहिँ मेरो घरमा आइसक्यौँ होइन। यहाँ हेर्नु त्यहाँ पर चाहिँ हेर्नु के गर्दो रहेछ नि हेर्नु। बिस्तारै बिस्तारै बिस्तारै। यो चाहिँ हाम्रो घर हो साथीहरू। के गर्दा हाम्रो ठुली आमा यो चाहिँ। हेलो साथीहरू, खै आमा त खै त मम्मी चाहिँ चुरोट। अह हाम्रो मम्मी कहाँ जानुभयो?
हामी त खोर्सानी मात्र। मम्मी
ओहो यहाँ त के हो यस्तो?
ल माथि हामी
किन
मम्मी माथि हुनुहुन्छ।
भाइ चाहिँ कहाँ गयो भन्ने कुरो हो के? भाइ म फोन गर्छु त मम्मी आयो, भाइ आयो कि आएन यहाँ? कि त्यो मिससँग गयो? अहिले त कस्तो राम्रो भएछ है यहाँ बस्ने भएर मान्छे। दुईटा दुईटा के रे उसको के भन्छ के नाम आएर दिदी बहिनीको गन्धन हुँदैछ।
जेठी र कान्छी,
बनाउँदिनँ हौ, तपाईँलाई देखाउँदिनँ म।
जेठी र कान्छी।
जेठी र कान्छीको, हाम्रो मम्मी कान्छी, हाम्रो यहाँ ठुली आमा यो। ए भोलि पर्सि सम्झना हुन्छ नि है यो हेर्नलाई।
फोटो हेर्नु पर्छ, पर्छ नदिन सबैको।
अँ
बाबु फोटो छ नि।
नमस्ते, मेरो बाबा चाहिँ एउटा, मेरो मम्मी दुईटा। अनि अहिले भर्खर मैले है क्यामेरा अन नगरुन्जेल चाहिँ हाम्रो बाउको कुरा काटिरहेको थिएँ दुईजना मिलेर, दिदी बहिनी मिलेर होइन? हो त, हो कि होइन? हो, यो कान्छी छोरी, यो कान्छी छोरीले पनि काटिरहेको थियो कुरा भाइ। साँच्ची हो, यिनीहरूमा म मात्र रहेछु सधैँ ल।
आमै सधैँ, आमै सधैँ।
बाउको कुरा काटे यिनीहरूले, हाम्रो बाउको। जेठी छोरीले होइन क्या, बाउलाई माया गर्ने जेठी छोरीले। यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? हेलो म्याम, मलाइका म्याम, ओ मलाइका। मोबाइल पाएपछि यसको भाउ बढाएछ, मलाई थाहा छ। यी
मम्मीलाई भनिदिन्छु नि अहिले।
भन्छ ल, भन् ल, रुए यत्तिकै।
यस्तो नि पिन्च हुन्छ। यहाँ चाहिँ अब आगो बल्दै रहेछ मजाले। अस्ति नै ठुली आमाले कति धेरै दाउरा जम्मा गरेर राखे त, अहिले त थोरै रहेछ।
मैले सक्दिनँ जम्मा गर्नु, मैले म सक्दिनँ अब केही।
मम्मीले खै उसलाई लाउनुपर्छ भन्दै थियो।
मैले भन्छ यी मान्छे।
उयो काट्नुपर्छ नपुगे। उयो निसा कहाँ?
अच्छा चाहिँ।
यहाँ हेर्नु, हाम्रो भान्से चाहिँ हाम्रो ठुली आमा हो। भान्सा के हो यो?
दाल।
चाहिँ दाल रहेछ यी।
अनि यहाँ भातमा।
हाम्रो आमाले मिठो बनाउनुहुन्छ। साग बनाउने हो नि?
पकाइसक्यो।
साग पाकिसक्यो? अब यो कति छिटो त।
अचार बनाउनु।
म पनि नुहाउन लागेको है।
नुहाउन आँटे? स्याम्पू? हजुर, हजुर, के भन्नु? मम्मीले चुरोट ल्याउनु भएको खै हाम्रो मम्मी चुरोट छ अरे, चुरोट। तपाईँले खानु भयो क्या?
साँच्ची हो, खाऊ।
हो, खानु है टन्न।
हस् भन्नु न, हस् भन्नु न, हस् भन्नु न, हस् भन्नु न मम्मी, खानु रे टन्न।
दिनमा एउटा मात्र खानु, खायो नि। लिन्छ नि। हेर्नु न, चुरोट नखानु है, दिनमा दुइटा अरे। कस्ता मान्छे, यस्तो नि मान्छे हो। खोइ कहाँ छ चुरोट?
स्वेटरको गोजीमा छ।
स्वेटर गोजी उयो हो?
स्वेटर कहाँ छ? तल छ।
ए त।
अनि के नुहाएको देखाइरहेको?
तपाईँले देखाएको छैन भने देखे पनि के हुन्छ त?
के मलाई त?
अँ, मम्मी त्यही छ न अहिले। ओ, बस आउँदो रहेछ। ऊ निशा, बस, ऊ बस, हेर त, साँच्ची आउँदो रहेछ।
आउँछ अरे।
काम सकिसक्यो, अब अलिकति काम छ थोरै। अनि हाम्रो कपाल चाहिँ नोटिस नगर्नु होला। हाम्रो चाहिँ अलिकति लुगा बाँकी छ, यो चाहिँ हाल्नु पर्ने हुन्छ। चाल्चा चाहिँ खोल्न सकेन, माथि घरको हालिदियो। यो काम नलाग्ने लुगाहरू हो। तेरो मोबाइल चार्जमा राख्यो निशा? त्यो झोला नि च्यातेछन् यी आमा छोरीले, के गर्नु? चाहिँ हाम्रो होइन पहिलाको फोटो राखेको थियो। यो मेरो फुपूहरू रे होइन। अनि को यो? यो हेर्नु त।
आन्टी। त्यो मेरो फुपू दिदी।
यो आन्टीहरू।
त्यो नाक भर्के दिदी।
अनि यो हाम्रो सानो मम्मी, अनि यो हाम्रो मम्मीको साथी, अनि हाम्रो यो दादा। यो त हो नि। यो को हो यो? यो।
ल, ल पैसा।
अनि हाम्रो यो, अनि हाम्रो मामा घरको के अरे मम्मी, यो को हो?
त्यो मेरो फुपू दिदीहरू।
हाम्रो मामा घरको फुपू दिदीहरू चाहिँ हाम्रो ठुलो मम्मीहरू।
मैले 200 राखेको छु।
अनि यो म साथीहरू, मेरो कक्का छोरी। यो को रे अङ्कल है मम्मी? अनि यो चाहिँ
हालिदिनुपर्छ, सिङ्गल किन सिङ्गल?
यो केटा हो, तर कपाल लामो थियो। अनि यहाँ हेर्नु, बडी पनि देख्न सक्नुहुन्छ। केटा हो, अनि कपाल लामो भएर कुर्ता सुरुवाल लाएर म राखेर फोटो खिच्नु भएको है। अनि यो आन्टी, आन्टीको छोरा, अनि यो हाम्रो माइजूको छोरा होइन मम्मी, यो कुर्सीमा बस्यो? यो माइजूको जेठो छोरा।
ऊ त्यो मम्मीको हजुरआमाको सानो बेलाको।
अनि यो बेहुली?
मामा माइजू।
मामा माइजू यो हाम्रो।
मेरो फुपू दिदी।
कस्तो मेरो क्यामेरा के भएको?
अनि यो सानो मम्मीहरू। अनि यो पनि हाम्रो मामाहरू, मामाको छोरा। अनि यो?
त्यो मेरो फुपू दिदी।
यो फुपू दिदी। अनि यो?
त्यही मामाको खिच्नु पर्ने नि त, कलौरीको धेरै।
अनि यो नि, यो साथी होला मम्मीको, चिन्दिनँ म।
तिनीहरू नखिच अगाडि फोटो। ऊ त खिच्नु।
यो हाम्रो मम्मी।
छिटो छिटो खिच्नु।
यो कति वर्ष हुँदा रे मम्मी?
11 वर्षको थिएँ।
यो?
11 को 10 वर्ष।
हाम्रो मम्मी 11 वर्ष हुँदाको सानोमा। अनि यो कति वर्ष हुँदा मम्मी?
यो त दादा पाइसकेको थियो, तँ चाहिँ पाएको थियो।
16-17 वर्ष हुँदा होला सायद, 18 वर्ष जति हुँदा होला। अनि यो चाहिँ यिनीहरू त पहिला हाम्रो मम्मी काम गर्नुहुन्थ्यो उहाँहरूको घरमा, अनि उहाँहरूको फोटो रे।
दादाको उसमा
अनि यो दादा। अनि यो सबै खोइ को को हो मैले चिन्दिनँ। यो चाहिँ तर पहिलाको हाम्रो मेमोरी होइन, मेमोरी के, मलाई इङ्ग्लिस आउँदैन फेरि, अब के भन्नु।
दाइको छोरी।
यो चाहिँ म हेर्नु न कस्तो छ्या।
मनिषा जस्तै है।
सानो फोटो राख सम्झना।
म तक्लु रहेछ भने। यो कपालै रहेनछ कि। हो नि त, सानोमा कहाँ यत्रो लामो कपाल बाँधेर आउनु त आउँछ र।
मनिषा, यो फोटो खिचिस्।
त्यही नि। अहिले चाहिँ हामी घर जानला, अनि मम्मी चाहिँ तलै बस्नुभयो, अनि हामी चाहिँ घर जानला है। ए घर भन्दा मम्मी चाहिँ तल घरमै बस्नुभयो, अनि हामी चाहिँ रुममा जान आँटेको है। अनि म खालि रुम भन्नु नि, जहिले घरै भन्छु। यस्तो उकालो बाटो चढ्दै जानुपर्ने हुन्छ। ले ले ले। आयो, कुकुर पनि आएछ।
भात खायो।
यस्तो
त्यो अन्डाहरू कति छँदैछ अनि खाएर आयो।
यस्तो हिँड्न गाह्रो भइरहेछ मलाई। आयो, यस्तो उकालो होइन, आउनु बेला त गुटुङ आइपुगिन्छ, ओह्रालो छ। अनि जाने बेला मात्र हो कि गाह्रो, के गर्नु। आयो, बाई बाई गाउँ, बाई बाई। अब गाउँलाई बाई बाई गर्नु पर्ने, अब कति पछि आउने हो थाहा छैन। घर पुगेको छैन होइन, हामी चाहिँ सोच खाएको चाहिँ पिरो भयो कि मलाई। अहिले पनि घर पुगेको छैन। अब हामी बिस्तारै जान्छौँ। आजको भ्लग चाहिँ अलि लामो भयो, अलिक धेरै लामो बनाएँ मैले, केही छैन, ठिक छ होइन। त्यही हो, मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नु होला। सबैजना सन्चै रहनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला होइन। जाडो बढिरहेछ, तातो तातो लुगा लगाएर हिँड्नु होला। अरू के भन्नु, अरू बाई बाई भन्छु ल, बाई।